क्यास पेड टु सप्लायर्स है, अर्को heading cash paid to suppliers. अब सप्लायर्सलाई तिर्दाखेरि मेन तिर्ने के हो त? कस्ट अफ गुड्स सोल्ड है। हामीले यहाँ दिएको छु कस्ट अफ गुड्स सोल्ड 80,000, कस्ट अफ गुड्स सोल्ड 80,000। अब यो तिर्छौँ, सो क्यास आउटफ्लो हो, त्यही भएर हामी यो ब्राकेटमा हाल्छौँ है। अब अर्को छ के छ त? सप्लायर सम्बन्धी हेर्नु पऱ्यो है। सामान हामीले सप्लायरसँग किन्ने हो, सो स्टक एउटा हुन्छ। अर्को भनेको क्रेडिटर्सहरू है। सो स्टक हेरौँ, स्टक छ यहाँ, स्टक दिएको छ, स्टक यहाँ 2021-22मा हेर्दाखेरि घटेको छ, यो पनि एसेस घटेको छ। स्टक भनेको त एसेस हो, एसेस घट्दा के हुन्छ? पैसा आउँछ। सो त्यही भएर यो पनि पोजिटिभ भयो। Stock decrease in stock, decrease in stock 30,000 minus 20,000, 10,000 भयो। यसमा पैसा आयो, सो ब्राकेटमा हाल्नु पर्दैन। अब अर्को के छ त? त्यसपछि आएर यहाँ हेरौँ, यो क्रेडिटर्स, यो पनि त सप्लायर सम्बन्धी कुरा हो। क्रेडिटर्स सप्लायर सम्बन्धी कुरा छ। क्रेडिट के भएको छ यहाँ? क्रेडिटर्स बढेको छ है। इन्क्रिजिङ क्रेडिटर्स 3,000ले बढेको छ। ल, इन्क्रिज इन क्रेडिटर्स